नमस्ते। ओम श्री गणेशाय नमः। हामीले विगत केही समयदेखि दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ र राशिफल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली भन्ने युट्युब च्यानलमा प्रसारण गरिरहेका छौँ। हाम्रो यो सानो प्रयास तपाईहरूको युट्युब च्यानल, फेसबुक र हाम्रो ज्योतिषालयमा जाने गरेको छ। प्लिज यहाँले यो हेरिसकेपछि युट्युबमा सब्सक्राइब, लाइक, फेसबुकमा लाइक र सेयर र हाम्रो ज्योतिषालयमा पनि लाइक गरेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले सानो अपेक्षा गरेको छु। तपाईहरूको सहयोगले मलाई अझ उत्प्रेरणा मिल्नेछ। विक्रम सम्वत 2077 साल फागुन 23 गते रविबार अर्थात् सन् 2021 मार्च 7 तारिक सूर्य उत्तरायणी प्रमाणी नाम संवत्सरे शिशिर ऋतौ बिहान 6:24 सूर्योदय हुनेछ भने बेलुकी अस्त 6:07 पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार हुनेछ। तर यो ठाउँ अनुसार सूर्योदय फरक पर्नेछ। अब जहाँसम्म कुरा छ, कृष्ण पक्षको नवमी तिथि, फागुन कृष्ण पक्षको नवमी तिथि परेको छ। 32 घटी 40 पला उपर दशमी तिथि छ। नक्षत्र मूल परेको छ। 42 घटी 51 पला उपर पूर्वाषाढा नक्षत्र परेको छ। चन्द्रमा धनु राशिमा विराजमान छन्। धनुका चन्द्रमा पूर्व हुन्छन्। यात्रा गर्न चाहने महानुभावहरूले जुनसुकै दिशामा जान चाहे पनि पहिला पूर्व उत्तर अनि आफ्नो गन्तव्यतिर जाँदा राम्रो हुनेछ। क्रमशः राशिगत छलफलमा जानेछौँ। चन्द्रमाको गोचर अनुसार कस्तो कस्तो कुन कुन राशिलाई आजको दिनमा के असर पर्छ भन्ने कुरा चन्द्रमाको गोचरको आधारमा राशिफल बनाइने हुनाले उक्त कुरालाई हामी क्रमशः बताउनेछौँ। मेष राशिका जातकका लागि चन्द्रमा भाग्य स्थानमा भएकाले ठिकै छ, तर कृष्ण पक्षको चन्द्रमा त्यति योग कारक मानिँदैन। व्यवहारमा अलिकति तनाव सिर्जना गरिदिन सक्छ। कार्यव्यस्तता बढी हुनेछ, प्रतिफल कम हुनेछ तथा सुख सन्तोष यस आराम मोज मस्तीमा दिन बिताउन मन लाग्नेछ। क्रिएटिभिटीमा दिमाग कमै जानेछ। त्यसैले काम गर्दा विचार पुर्याएर गर्नु जरुरी छ। वृष राशिका जातकका लागि चन्द्रमा आठौँ छ। आठौँ चन्द्रमाले कष्ट भन्छ। यात्रामा जाने जातक, यात्रा का साधन चलाउने सवारी चालकले सजग भएर चलाउनु जरुरी छ। कृषक, व्यापारी, वैदेशिक रोजगारीमा संलग्न पक्षहरूलाई पनि मध्यम नै दिन रहेको छ र शारीरिक आलस्यता, मानसिक थकान महसुस हुन सक्ने वृष राशिका जातकलाई यो दिन रहेको छ। मिथुन राशिका जातकका लागि भने चन्द्रमा सातौं भएकाले धन एवं स्त्री लाभ भन्छ। रोजगारीमा संलग्न, नोकरीमा संलग्न, व्यापारमा संलग्न, वैदेशिक क्षेत्रमा संलग्न कृषक र मजदुर, विद्यार्थी सबैलाई प्रतिफल राम्रो हुनेछ। धन र स्त्री लाभ, नयाँ प्रेम प्रस्तावमा संलग्न व्यक्तिहरूलाई पनि लाभ हुनेछ। जो दाम्पत्य जीवनमा बाँधिएका छन् उनीहरूको जीवन पनि आजको दिन सुखद रहनेछ। परिवारमा सुख दुःख बाँड्न सकिनेछ।
नयाँ कार्ययोजना बनाउनु भएको छ भने पनि सफलतातर्फ उन्मुख नै हुने योग परेको देखिन्छ। कर्कट राशिका जातकका लागि छैटौँ चन्द्रमा परेकाले वित्त लाभ भन्छ। कम्पिटिसनमा सक्सेस, कम्पिटिसन, आर्थिक लाभ, व्यापारी, उद्योगी, रोजगारीमा संलग्न, सरकारी क्षेत्रमा संलग्न, वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि राम्रो दिन देखिन्छ। जुनसुकै पेसा व्यवसायमा संलग्न भए पनि लाभ हुनेछ। सामाजिक क्रियाकलापमा संलग्न पाइनेछ र सामाजिक क्रियाकलापमा संलग्न भए बापत मान र प्रतिष्ठा पनि उच्च रहनेछ। अब कर्कट राशिको भयो। सिंह राशिका जातकका लागि चन्द्रमा पाँचौँ छ, कृष्ण पक्षको चन्द्रमा हो, कारनाश भन्दछ। प्रतिफल जति मेहनत गर्यो त्यसको कम पाइनेछ। सन्तानले सोचे अनुसार रिजल्ट नदिन सक्छन्। काममा विलम्बता आउन सक्छ। अफिसमा काम गर्ने बन्धु बान्धवहरूलाई पनि आफ्ना कर्मचारी साथीहरूबाट त्यति सहयोग नमिल्न सक्छ। व्यापार व्यवसायमा पनि सोचे अनुसार प्रतिफल नआउन सक्छ। वैदेशिक क्षेत्रमा संलग्न पक्ष पनि लाभान्वित नहुन सक्छ। दिन मध्यम छ। प्रत्येक क्षेत्रमा संलग्न पक्षले सोच विचार र ध्यान दिएर मात्र आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको गोचर कन्यामा चौथो भएको छ। यसले कुक्षी रोग भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको प्रगति त हुने नै छ, तर त्यसका अलावा पेट सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा विशेष ध्यान दिन जरुरी छ। आमाको स्वास्थ्यमा समस्या देखिन सक्छ, उक्त कुरा पनि ध्यान दिन जरुरी छ। तर कार्यमा पेसा व्यवसायको क्षेत्रमा प्रगति नै हुने देखिन्छ। तुला चन्द्रमाले तृतीय भावमा गरेकाले द्रव्य लाभ हुन्छ। व्यापारी, रोजगारीमा संलग्न, नोकरीमा संलग्न, वैदेशिक क्षेत्रमा संलग्न, कृषक, कृषि मजदुर सबैका लागि लाभदायक छ, सकारात्मक छ। कम्पिटिसन, जोस, जाँगर, उत्साह, उमङ्ग बढेर आउनेछ। भाइ बहिनीहरूबाट सहयोग हुनेछ र दिन एकदम सकारात्मक रहेको छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको गोचर द्वितीय भावमा छ। धननाश भन्छ। क्रियाकलापबाट लाभ त हुने नै छ। रोजगारीमा विगत झैँ क्रियाकलाप सञ्चालन हुनेछन्, तर अनएक्सपेक्टेड आफूले नसोचेको क्षेत्रमा धन खर्च हुन सक्छ। तपाईँले राम्रो बोल्दा पनि सुन्नेले नराम्रो सुनेको आभास हुन सक्छ। त्यसैले वाणीमा जरुर ध्यान दिएर बोल्नु लाभदायक नै हुने देखिन्छ। धन राशिका जातकका लागि चन्द्रमाको गोचर स्वराशिस्थ छ। कृषि र पशुपालन क्षेत्रमा संलग्न पक्षलाई राम्रो सङ्केत छ। व्यापार, उद्योग, व्यवसाय, वैदेशिक क्षेत्रमा संलग्न पक्षको लागि पनि उन्नति र प्रगतिको दिन नै महसुस हुनेछ। कार्ययोजना नयाँ छन् भने सफलतातर्फ उन्मुख हुने नै देखिन्छन्। त्यसैले दिन सकारात्मक रहेको आभास हुन्छ। मकर राशि चन्द्रमाको गोचर 12औं रहेकाले धननाश, तर विदेशमा काम गर्ने, आफ्नो घरदेखि टाढा गएर काम गर्ने, पेसा व्यवसाय गर्ने, नोकरी गर्ने पक्षलाई भने लाभ छ। जो आफ्नै घर नजिक बसेर काम गर्नुहुन्छ, पेसा व्यवसाय गर्नुहुन्छ, उहाँहरूले पनि अलिक सोच्नु जरुरी छ। यसले व्यय गराउँछ। 12औं घरको चन्द्रमाले आर्थिक क्षेत्रमा क्षति पुर्याउँछ। अझ सकभर यो दिनमा औषधि किन्नुपर्ने नै हुनसक्छ। त्यसैले खानपिनमा ध्यान दिनु कुरादेखि लिएर नयाँ कार्ययोजना नबनाउँदै राम्रो हुन्छ। कुम्भ राशिका जातकका लागि आज 11औं चन्द्रमा छ, विविध लाभ भन्छ।
चाहे नोकरीमा संलग्न हुन्, चाहे व्यापारमा, चाहे कृषिमा, चाहे वैदेशिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा संलग्न या विद्यार्थी, सबैका लागि लाभदायक दिन नै रहेको छ। विविध काममा लाभ हुन्छ, इष्टमित्रबाट सहयोग हुन्छ, नयाँ भाइ साथीसँग जम्का भेट र राम्रो भलाकुसारी र मनोरञ्जन हुन सक्छ। दिन सकारात्मक रहेको छ। अर्को राशि रहेको छ मीन। चन्द्रमा दशौं छ, सुखम। कर्मचारी, व्यापारी सबै वर्गको जसले जे गर्नुहुन्छ तपाईँको कर्मभावमा चन्द्रमा भएकोले काममा सफलता, नयाँ कार्ययोजना सफल, विगतका कार्यमा पनि सफलता र नसोचेका कामहरू पनि बन्न सक्ने योग रहेको छ। सफल हुनन्, मान प्रतिष्ठामा पनि वृद्धि हुन सक्ने दिन रहेको छ। त्यसैले भोलि हामीले सबै राशिमा चन्द्रमाको गोचरबाट कस्तो फल मिल्छ भन्ने बारेमा प्रस्तुत गऱ्यौँ। र पुनः म यहाँहरूलाई भन्छु, मेरो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले सानो आशा लिएको छु। हस्त नमस्कार।